हेर्नुहोस्, यतातिरको फोहोर यस्तो थुप्रो छ। मेरो गाउँ टोल छिमेकमा यस्तो फोहोर हुँदै गर्दा मैले बोल्ने शब्दहरू नपाउने। हेर्नुहोस्, देख्न सक्नुहुन्छ यिनी फोहोरहरू। मैले एउटा आवाज उठाउँदा मेरो आवाजलाई विहीन गर्न खोज्ने, एउटा दादागिरी शैलीमा मेरो आवाजलाई बन्द गर्न खोज्ने, हामीले यो कदापि सहने छैनौँ। महोत्सव मेला लाग्दासम्म चाहिँ मै हुँ राजा भनेर हिँड्ने यहाँका राजा नेताहरू, यहाँका राजाहरू, महाराजाहरूलाई म भन्न चाहन्छु, मैले कल संवाद गर्दा मलाई भनेका कुराहरू अहिलेसम्म याद छ। तिमी बाहिरको मान्छे यहाँ आएर किन बोल्छौ? हो, म एउटा मिडिया भएकै कारण र म यहीँको स्थानीय हुँ, म दङ्गीशरण गाउँपालिकाकै स्थानीय हुँ, म दङ्गीशरण 5 यहीँ खोला नेरैकै स्थानीय हुँ। मैले बोल्न नपाउने, मैले भन्न नपाउने, यदि तपाईँलाई पनि यो फोहोर गर्न हुन्न, यो फोहोर चाहिँ गलत हो भन्ने एउटा लाग्छ भने यो भिडियोलाई धेरै मासम्म पुर्याइदिनु होला। दङ्गीशरण गाउँपालिका, दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 संरक्षक हुन्। त्यसै गरी आयोजक फ्रेन्च स्केट जोन प्राली र सह आयोजक मितिरे युवा क्लबसम्म पनि यो भिडियो पुगोस्। यहीँ तपाईँहरूकै स्थानीय जो नजिकै व्यक्ति हुनुहुन्छ, यो मेलाको बेलामा सक्रिय हुनुहुन्थ्यो, उहाँ एउटा पार्टीको ठुलै नेता पनि हुनुहुन्छ। उहाँलाई मैले एउटा प्रश्न गरेको थिएँ, सर तपाईँले त्यो फोन गरेर ठेकदारलाई फोन गरेर त्यो सरसफाइ गरिदिनुहोस् भन्दा उहाँले मलाई यस्तो जवाब दिनुभयो कि तपाईँ टाढाको मान्छे, तपाईँलाई फोहोरले के गर्यो, तपाईँ आएर सफा गरिदिनु न भन्ने जस्तो अभिव्यक्ति मलाई दिनुभयो उहाँले। यो भन्न सुहाउँथ्यो होला उहाँलाई? यो ग्राउन्डभरि पानीको बोतल, रक्सीका बोतल, कार्टुनहरू र कपडाहरू छ्याप्ती देख्न सकिन्छ। बाटोमा हेर्ने मान्छेलाई पनि अचम्म लाग्छ होला, यति धेरै फोहोर किन गराएर राखेको भनेर। नमस्कार बुवा।
नमस्कार नमस्कार। यो फोहोर भएको छ, यो फोहोरलाई उठाउनु पर्ने हो, आजसम्म उठाएन।
हजुर
यत्रो भएको मेला लागि फाटिया दिन यो यहाँबाट उडिकन हाम्रै घर जान्छ, गाई गोरु चर्छन् यता मान्छेका घरमा जान्छ।
हजुर,
फोहोर भएको छ, यसलाई उठाउनु पर्ने हो, किन उठाएन?
मेरो राजकुमार रेउले
राजकुमार रेउले, तपाईँको घर अगाडि यहाँनिर यो फिल्डमा यति धेरै फोहोर गरेर मेला गयो, यहाँ कसैलाई केही, कसैले सफा गर्ने यताउता केही कुराकानी गरे?
गयो। कसैले केही सोध्नु भएको छैन। अब मेला लगाउने साथीहरूले गएर पैसा जसले रुपियाँ कमाउनु भयो त्यहाँले।
गीता रसाइली।
सङ्गीता रसाइली, तपाईँ स्थानीय हो?
हजुर हजुर, हाम्रो घर हिँडेर छ।
यहीँनिर छ तपाईँको घर।
हजुर,
तपाईँको घर अगाडि यति धेरै फोहोरको थुप्रो छ, यसले तपाईँलाई केही असर गरेको छैन?
किन नगर्ला, योभन्दा पहिलो मेलामा पनि यस्तै फोहोर थियो। अनि चखौरा उसले दङ्गी के त्यो चखौरा सङ्ग्रहालयले सफा गरेको हो, शेरबहादुर देउवा आउने भएको हुनाले।
सम्पूर्णमा नमस्कार, म जय ओली। यति बेलामा दङ्गीशरण 6 बागर दाङमा आएको छु। यहाँ एउटा दङ्गीशरण दोस्रो सांस्कृतिक महोत्सव लागेको थियो। हो, यही महोत्सव लागेको बेलामा यस ठाउँमा लागेको थियो, यही चौर हो साथीहरू। र यसको संरक्षक हुनुहुन्छ दङ्गीशरण गाउँपालिका र दङ्गीशरण गाउँपालिका वडा नम्बर 6। आयोजक फ्रेन्च स्केट जोन प्राली र सह आयोजक मितिरे युवा क्लब। यस महोत्सवको अन्तिम मिति थियो असोज 25 गते। असोज 25 गते यस मेलाको, यस महोत्सवको अन्तिम मिति भए पनि आजसम्म एक महिना भइसक्यो। अहिले कार्तिक 23 जाँदासम्म पनि अहिलेसम्म यो फिल्ड, यो चौर, यो ग्राउन्ड अहिलेसम्म पनि सरसफाइ भएको छैन। देख्न सक्नुहुन्छ, अहिलेसम्म पनि सरसफाइ भएको छैन। हो, यसलाई कसले हेर्ने त? दङ्गीशरण गाउँपालिकाले हेर्ने कि दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 ले हेर्ने कि यहाँको स्थानीयले हेर्ने कि ठेकेदारले हेर्ने? यसलाई सरसफाइ गर्ने कसले हो? हो, यति भन्दै गर्दा यहीँका एकजना स्थानीय हाम्रो अग्रज व्यक्तित्व हामीले मान्ने र जबसम्म मेला महोत्सव लाग्दै थियो त्यो बेलामा व्यवस्थापनमा एकदम कडा साथ मेहनत गरेर अगाडि लाग्नुहुने हाम्रो एकजना हुनुहुन्छ। उहाँलाई मैले कल संवादमा ल्याएर उहाँलाई मैले केही कुराहरू सोध्न खोजेँ। उहाँले मलाई भन्नुभयो, तिमीहरू को हौ, तिमीहरूले के गर्छौ, बाहिरको मान्छे आएर यहाँ तिमीहरूलाई फोहोरले के गरेको छ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। सुहाउँछ र सुहाउँदैन होला, अलिकति लाज शरम मान्नुहोस्। तपाईँकै गाउँठाउँमा, तपाईँकै घर अगाडिसम्म यस्तो हुँदासम्म देखिरहनु भएको छ, ठुलो ठुलो हेरिरहनु भएको छ। एकचोटि कसले हो सरसफाइ गर्ने? सम्बन्धित व्यक्तिलाई एक कल फोन गर्थ्यो त उसले आएर यहाँ सरसफाइ गर्थ्यो होला नि, यो फिल्ड यस्तो हुन्थेन होला नि। अहिले असोज 25 देखि अहिले असोज 23 जाँदासम्म एक महिना भइसक्यो, एक महिनासम्म यो फिल्डको अवस्था यस्तो छ। यो फोहोरको व्यवस्थापन गर्नुपर्ने हो कि होइन? यहाँ महोत्सव मेला लाग्दासम्म चाहिँ मै हुँ राजा भनेर हिँड्ने यहाँका राजा नेताहरू, यहाँका राजाहरू, महाराजाहरूलाई म भन्न चाहन्छु, कसरी के भनेर के सोचेर बोल्नुहुन्छ? मैले कल संवाद गर्दा मलाई भनेका कुराहरू अहिलेसम्म याद छ। तिमी बाहिरको मान्छे यहाँ आएर किन बोल्छौ? हो, म एउटा मिडिया भएकै कारण र म यहीँको स्थानीय हुँ, म दङ्गीशरण गाउँपालिकाकै स्थानीय हुँ, म दङ्गीशरण 5 यहीँ खोला नेरैकै स्थानीय हुँ। मैले बोल्न नपाउने, मैले भन्न नपाउने, मेरो गाउँ टोल छिमेकमा यस्तो फोहोर हुँदै गर्दा मैले बोल्ने शब्दहरू नपाउने। हेर्नुहोस्, देख्न सक्नुहुन्छ यिनी फोहोरहरू, यो फोहोरहरूले असर गरेको छैन होला, असर गर्दैन। एकचोटि ठेकदारसँग कल संवाद गर्न गरेर उठाउन लगाएपछि दुईजना मान्छे लाग्ने हो भने यो 5 घन्टाको काम छैन। उहाँले भन्नुभयो तिमीले गर न त सरसफाइ भन्नुभयो, तिमीले गर्दा के हुन्छ र भन्नुभयो। उहाँले मलाई चिन्नु भएको छ कि छैन थाहा भएन, तर मैले उहाँलाई राम्रोसँग चिन्छु। उहाँलाई हामीले एउटा अग्रज अभिभावक भनेर हेर्ने गरिरहेका छौँ। हेर्नुहोस्, यतातिरको फोहोर यस्तो थुप्रो छ, उतातिरको फोहोर यस्तो थुप्रो छ। हेर्नुहोस्, चारैतिर ग्राउन्ड, पुरा ग्राउन्ड हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ग्राउन्डभरि पानीको बोतल, रक्सीका बोतल, कार्टुनहरू र कपडाहरू छ्याप्ती देख्न सकिन्छ। हामीले हेरिरहेका छौँ। हेर्नुहोस्, यति हुँदासम्म पनि मैले एउटा आवाज उठाउँदा मेरो आवाजलाई विहीन गर्न खोज्ने, एउटा दादागिरी शैलीमा मेरो आवाजलाई बन्द गर्न खोज्ने, हामीले यो कदापि सहने छैनौँ। यदि तपाईँ कोही हुनुहुन्छ भने आउनुहोला यस ठाउँमा, हामी सँगै जाउँला। धेरै पत्रकार साथीहरूलाई म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यस ठाउँको रिपोर्टिङ गरिदिनु होला ताकि यो छिटै सरसफाइ होस्। हो, अब गाउँ गाउँबाट हरेक मान्छेहरू जाग्नुपर्ने हुन्छ। म यहीँका स्थानीयहरूबाट केही कुरा सोध्न चाहन्छु, यहीँका स्थानीयहरूलाई म सोध्न चाहन्छु, यहाँ चाहिँ के भइरहेको छ, यो फोहोरको लागि के बोल्नुहुन्छ उहाँलाई म सोध्न चाहन्छु। हजुर नमस्कार बुवा।
नमस्कार नमस्कार। यो फोहोर भएको छ, यो फोहोरलाई उठाउनु पर्ने हो, आजसम्म उठाएन।
हजुर
यत्रो भएको मेला लागि फाटिया दिन यो यहाँबाट उरिकन हाम्रै घर जान्छ, गाई गोरु चर्छन् यता मान्छेका घरमा जान्छ।
हजुर,
फोहोर भएको छ, यसलाई उठाउनु पर्ने हो, किन उठाएन? पोहोर साल पनि धेरै पछि उठाएको, पछि यता उसमा सङ्ग्रहालयमा मेला लागेर उसले सफा गरिदिया हो। अब अहिले कसो नियम थियो केही भएन, यसलाई गर्नुपर्ने हो। ल जसरी हुन्छ तपाईँले केही भनेर यसलाई गर्न पठाउनु पर्यो।
हो, म यहीँका स्थानीयहरूलाई फेरि पनि सोध्न चाहन्छु, उहाँले के भन्नुहुन्छ। दाजु नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो राजकुमार रेउले
राजकुमार रेउले। तपाईँको घर अगाडि यहाँनिर यो फिल्डमा यति धेरै फोहोर गरेर मेला गयो,
गयो।
यहाँ कसैलाई केही, कसैले सफा गर्ने यताउता केही कुराकानी गरे?
कसैले केही सोध्नु भएको छैन। अब मेला लगाउने साथीहरूले गएर पैसा जसले रुपियाँ कमाउनु भयो त्यहाँहरूले अब यो पहिला अब जुन हिसाबले यहाँको जग्गा उ गर्नुभयो, मेला लगाउनु भयो, रुपियाँ त कमाउनु भयो, पैसा त लगाउनु भएन मेला। अब त्यहाँहरूले यो व्यवस्थापन गरिदिए हुन्थ्यो कि अब हामीले गर्ने कुरो भएन।
हो,
हामीलाई सोद्धा पनि सोध्दैन कसैले, हामी साना तिनीहरूलाई सोध्दै सोध्दैन।
तर यो सफा नगरिरहँदा के भन्न चाहनुहुन्छ? सफा गर्नुपर्छ?
अब गरिदिए राम्रो हुन्थ्यो। अब हाम्रै अगाडि छ, अब हामीले गर्न बनेन। अब जसले रुपियाँ कमाउने एउटाले सफा गर्ने एउटाले त भएन नि,
यहाँ तपाईँ गाउँकै वरिपरि छरछिमेकका जो मेला लाग्दासम्म सक्रिय रूपमा अगाडि बढेका थिए, उनीहरूलाई मैले कल संवादमा गर्दा तपाईँहरू टाढाको मान्छे, यहाँ तपाईँहरूलाई के को मतलब पर्यो, तपाईँहरूलाई त्यो फोहोरले के गर्यो टाइपको हामीलाई त्यस्तो कुरा गर्नुभयो, त्यो भन्न सुहाउँछ?
त्यो त छैन नि। अब फोहोर गर्ने बेला गर्ने नि, अब फोहोर गरिसकेपछि यो अनि फोहोर गर्नु के फोहोरले के गरेर भन्न त मिल्दैन क्या। त्यसो भने त जो जसले भन्छ तिनीहरू घर अगाडि लगेर थुपारिदिने भएको त।
हो साथीहरू, मैले ठेकदारसँग सम्पर्क गर्न खोजेँ तर मेरो सम्पर्क हुन सकेन र मैले यहीँ चिनेका स्थानीयहरूलाई भन्दा चाहिँ उहाँहरूले यस्तो जवाफ लगाउनु भएको छ। उहाँहरूबाट केही उत्तरहरू माग्ने कोसिस गरौँला कुनै दिन। यहाँको फोहोर देखिरहँदा मलाई मात्रै होइन, यहाँ हिँड्ने यति धेरै गाडीहरू हिँड्छन्, यति धेरै गाडीहरू यो बाटोमा हेर्छन्, यो बाटोमा हेर्ने मान्छेलाई पनि अचम्म लाग्छ होला यति धेरै फोहोर किन गराएर राखेको भनेर। हो, त्यसै क्रममा म यहीँको स्थानीय एकजना दिदीसँग भेट भएको छु, उहाँलाई म सोध्न चाहन्छु। दिजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सङ्गीता रसाइली।
सङ्गीता रसाइली।
हजुर हजुर, हाम्रो घर हिँडेर छ।
तपाईँ स्थानीय हो? यहीँनिर छ तपाईँको घर।
हजुर,
तपाईँको घर अगाडि यति धेरै फोहोरको थुप्रो छ, यसले तपाईँलाई केही असर गरेको छैन?
किन नगर्ला, योभन्दा पहिलो मेलामा पनि यस्तै फोहोर थियो। अनि चखौरा उसले दङ्गी के त्यो चखौरा सङ्ग्रहालयले सफा गरेको हो शेरबहादुर देउवा आउने भएको हुनाले।
हजुर,
अनि अहिले चाहिँ त्यस्तै भइरहेछ। यो सबै फोहोरहरू हामी नजिक घर भएकालाई अलि असर पर्छ नि त भाइ, त्यही भएर यो त गरिदिनु पर्ने हो। धेरै दिनभन्दा पनि महिना पुगिसक्यो, खै अब कसले गर्ने हो? मेला लगाएको मान्छेले गर्ने हो कि ठेकदारले गर्ने हो कि कसले गर्ने हो? हामी त कसलाई भन्ने, अब हेरिरहेछौँ हामीले पनि। अब यो हजुर
यहीँ तपाईँहरूकै स्थानीय जो नजिकै व्यक्ति हुनुहुन्छ, यो मेलाको बेलामा सक्रिय हुनुहुन्थ्यो, उहाँ एउटा पार्टीको ठुलै नेता पनि हुनुहुन्छ। उहाँलाई मैले एउटा प्रश्न गरेको थिएँ, सर तपाईँले त्यो फोन गरेर ठेकदारलाई फोन गरेर त्यो सरसफाइ गरिदिनुहोस् भन्दा उहाँले मलाई यस्तो जवाब दिनुभयो कि तपाईँ टाढाको मान्छे, तपाईँलाई फोहोरले के गर्यो, तपाईँ आएर सफा गरिदिनु न भन्ने जस्तो अभिव्यक्ति मलाई दिनुभयो उहाँले। यो भन्न सुहाउँथ्यो होला उहाँलाई?
न, योभन्दा अगाडि पनि हामीले पनि मेला त लाग्न लाग्छ, तर सफाइ गर्नुपर्छ भन्ने कुरो भएको थियो। गर्छ मेला लागेपछि भन्ने कुरो भए हो, खै अहिलेसम्म गरेको छैन के र। अब हामी पनि बाटो हेरिरहेछौँ, अब के भन्ने, खै घर अगाडि हाम्रै छ। अहिलेभन्दा पनि चैत वैशाखतिर झन् हावाले हाम्रो घरमै आँगनैमा लाग्छ यो फोहोर अहिलेभन्दा पनि। अहिले त जाडो मौसम भएर हो।
हो दर्शक महानुभावहरू, यहाँको फोहोर तपाईँले देखिसक्नुभयो। यदि तपाईँलाई पनि यो फोहोर गर्न हुन्न, यो फोहोर चाहिँ गलत हो भन्ने एउटा लाग्छ भने यो भिडियोलाई धेरै मासम्म पुर्याइदिनु होला। दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 संरक्षक हुन्। त्यसै गरी आयोजक फ्रेन्ड्स स्केट जोन प्राली र सहआयोजक मितिरे युवा क्लबसम्म पनि यो भिडियो पुगोस्, ताकि यसरी मेला लगाइसकेपछि यो सरसफाइ गर्नुपर्ने कि नपर्ने। यही चौर, खाली चौरमा भेडाहरू चर्छन्, भैँसीहरू चर्छन्, देख्न सक्नुहुन्छ, राँगाहरू चर्छन् र यो खाली समयमा चढ्ने बेलामा यो प्लास्टिक खायो भने के हुन्छ होला? राम्रो गर्छ? गर्दैन भने यहीँका स्थानीयहरूलाई पनि भन्न चाहन्छु, जसले धम्कीपूर्ण कल गर्नुहुन्छ, जसले धम्क्याउन खोज्नुहुन्छ, उहाँलाई पनि मैले यो देखाउन चाहन्छु। यति भन्दै म बिदा हुन चाहन्छु। यो भिडियोलाई जति सक्दो धेरै मासम्म पुर्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद।